10 अर्ब बढी बिगो माग दाबी सहित अख्तियारद्वारा राजस्व विभागका निलम्बित महानिर्देशक शर्मा सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। शर्मा विरुद्धको बन्दी प्रत्यक्षीकरणको मुद्दा सर्वोच्चमा सुनवाई जारी। प्रधान न्यायाधीशमा गोपाल प्रसाद पराजुली संसदीय सुनवाई विशेष समितिबाट अनुमोदित। उपत्यकाका सडकको खाल्डाखुल्टी 15 दिनभित्र पूर्ण प्रधानमन्त्रीको निर्देशन, विभागीय प्रमुखहरूलाई फिल्डमै खटिने निर्देश। चीनको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 22 जनाको मृत्यु, 3 जना घाइते। र प्रतिद्वन्द्वीबारे पर्याप्त जानकारी नहुँदा युएईसँग पराजित भएको प्रशिक्षक शाक्यको भनाई, बाँकी खेलमा सुधार गर्ने प्रतिबद्धता। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर निर्धारणमा अनियमितता गरेको आरोपमा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले शर्मा सहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 19 लाख 1,842 रुपियाँ बिगो र त्यसको दोब्बर जरिवाना मागदाबी गर्दै विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। आयोगले दर्ता गरेको मुद्दामा तत्काल छानबिन सुरु गर्ने विशेष अदालतका रजिस्ट्रार भीम कुमार श्रेष्ठले जानकारी दिनुभयो। बिगो र जरिवाना मागदाबी गरेको कुल रकम जोड्दा त्यसको आकार 30 अर्ब भन्दा धेरै हुने अख्तियारले जनाएको छ। भ्रष्टाचार निवारण ऐनको दफा 7 मा राजस्व चुहावट सम्बन्धी आरोप पुष्टि भए बिगो र त्यसको दोब्बर बराबर जरिवाना हुने व्यवस्था छ। अख्तियारले विस्तृत छानबिन थालेदेखि नै आयोगका अध्यक्ष महत र सदस्य ढकाल फरार छन् भने सदस्य सचिव समेत रहेका चूडामणि शर्मा अख्तियारकै हिरासतमा छन्। अख्तियारले कुल 1069 फाइल मध्ये पहिलो चरणमा 45 फाइलमाथि अनुसन्धान टुङ्ग्याएको हो। त्यसमा केही विवादास्पद र चर्चित कम्पनीहरूको फाइल समेत रहेको अख्तियार स्रोतले जनाएको छ। अस्ति शुक्रबार नै अख्तियारले मुद्दा दर्ता गर्ने तयारी गरे पनि समय अभावका कारण दर्ता भएको थिएन। गत चैत्रमा महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदन पेश गर्ने क्रममा कर फर्स्यौट आयोगबाट ठूलो अनियमितता भएको भन्दै थप अनुसन्धान हुनुपर्ने निर्णय गरेको थियो।
यसैबीच आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक शर्मालाई थुनामुक्त माग गर्दै परेको रिटमाथि सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। चोलेन्द्र शमशेर जबरा र प्रकाशमान सिंह राउतको संयुक्त इजलासमा रहेको सो मुद्दामा अहिले सरकारी पक्षबाट बहस सुरु भएको छ। यसअघि निवेदकका तर्फबाट भएको बहसमा शर्मा पक्षधर अधिवक्ताले अख्तियारले आफ्नो क्षेत्राधिकार मिचेर अनुसन्धान गरेको बताएका थिए। बिना कारण हिरासतमा राखिएको भन्दै शर्माकी पत्नीले दायर गर्नुभएको बन्दी प्रत्यक्षीकरणको मुद्दा अस्ति शुक्रबार हेर्दा हेर्दैमा राखिएको थियो।
संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। संवैधानिक परिषदबाट सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश पराजुलीको सिंहदरबारमा आज सुनवाईपछि समितिले सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। कुनै उजुरी नभएकाले सांसदका केही प्रश्नपछि पराजुलीलाई प्रधान न्यायाधीशमा अनुमोदन गरेको समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सो अवसरमा पराजुलीले आफ्नो कार्यकालमा न्यायालयलाई स्वच्छ, मर्यादित र विश्वसनीय बनाउन प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको पदावधि सकिएपछि पराजुलीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गरिरहनु भएको छ। समितिले सुनवाई सम्पन्न भएको जानकारी संवैधानिक परिषदमा पठाउने र त्यसपछि राष्ट्रपतिले पराजुलीलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्नुहुनेछ।
प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ उपत्यकाभित्रका खाल्डाखुल्टी 15 दिनभित्र पूर्ण सम्बन्धित पक्षलाई निर्देशन दिनुभएको छ। सडक, खानेपानी, विद्युत आयोजना लगायत सरकारवाला निकायका मन्त्री, मुख्य सचिव, सचिव, विभागीय प्रमुखलाई आज बोलाएर प्रधानमन्त्री देउवाले सडकका खाल्डाखुल्टी तत्काल पूर्ण र ढल फुट्ने समस्या समाधान गर्न निर्देशन दिनुभएको हो। उपत्यकाभित्रका सडकको अवस्था तत्काल सुधार गर्न निर्देशन दिँदै प्रधानमन्त्री देउवाले त्यसका लागि थप बजेट चाहिए उपलब्ध गराउन सरकार तयार रहेको बताउनुभयो। उहाँले सरोकारवाला निकायका प्रमुखलाई तत्काल फिल्डमा खटिएर अनुगमन गर्न पनि निर्देशन दिनुभएको छ। राजधानीका सडकमा रहेका खाल्डाखुल्टीमा पानी जमेर पछिल्लो समय दुर्घटना बढ्दै जाँदा प्रधानमन्त्रीले यसबारे चासो व्यक्त गर्नुभएको हो। काठमाडौँ उपत्यकाको एकीकृत विकास आयोजनाको प्रस्ताव तयार गर्न समेत उहाँले निर्देशन दिनुभएको छ। गत शुक्रबार राजधानीको तारकेश्वर नगरपालिका नेपालटारमा ढलले बगाउँदा कक्षा 3 मा अध्ययनरत विनिता फुयालको मृत्यु भएको थियो भने सामाखुसीमा स्कुले बालिका सत्या सापकोटालाई ढलले बगाए पनि स्थानीयले सकुशल उद्धार गरेका थिए।
नयाँ आर्थिक वर्ष आज सुरु भएको छ। सरकारले गत जेठ 15 गते ल्याएको आर्थिक वर्ष 2074-75 को बजेट कार्यान्वयन सुरु भएको छ। स्थानीय तह निर्वाचनसँगै अधिकांश स्थानीय तहमा जनप्रतिनिधि आइसकेकाले पहिलो संघीय बजेट आजैदेखि कार्यान्वयन भएको छ। 2 नम्बर प्रदेश र भरतपुर महानगरपालिका बाहेकका सबै स्थानीय तहमा जनप्रतिनिधि आइसकेका छन्। यो आर्थिक वर्षदेखि स्थानीय निकायमा सिधै बजेट विनियोजन हुने भएकाले पनि विकास निर्माणका काम सहज ढंगले अघि बढ्ने सरकारी दावी छ। समयमै बजेट ल्याउने संवैधानिक व्यवस्था भए पनि खर्च गर्ने सरकारी शैली भने पुरानै छ। हिजोसम्म विकास खर्चतर्फ जम्मा 65.53 अर्थात् 2 खर्ब 44 करोड हाराहारीमा मात्रै बजेट खर्च भएको छ। पुँजीगत खर्च संशोधित अनुमान भन्दा पनि कम खर्च भएपछि त्यसको असर मुलुकको समग्र आर्थिक वृद्धिमा पर्ने निश्चित छ। सरकारले गत आर्थिक वर्षमा 3 खर्ब 11 अर्ब रुपैयाँ विकास खर्च छुट्याएको थियो। यद्यपि संशोधित अनुमान अनुसार 2 खर्ब 61 अर्ब खर्च गर्ने लक्ष्य राखिए पनि सम्भव भने हुन सकेन। राजस्व भने सरकारी लक्ष्यभन्दा बढी उठ्न सफल भएको छ। 5 खर्ब 65 अर्ब राजस्व संकलनको लक्ष्य राखेको सरकारले 6 खर्ब 12 अर्ब रुपैयाँ राजस्व संकलन गरेको छ।
साउने संक्रान्ति पर्व आज देशभर मनाइँदैछ। सौरमान अनुसार सूर्य दक्षिणतिर सरेर ठिक कर्कट रेखामाथि पुग्ने हुनाले आजको दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। कृषि प्रधान देशमा मानो खाई मुरी अब्जाउने भन्ने कथन अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाने चलन छ। असारे हिलोका कारण फैलिन सक्ने रोगबाट जोगिन आजको दिन लुतो समेत फाल्ने परम्परा छ। ग्रामीण क्षेत्रमा अझै पनि लुतो फाल्ने गरेको पाइए पनि सहरी क्षेत्रमा भने यो प्रचलन बिस्तारै हराउन थालेको छ। यसैबीच विभिन्न शिवालयमा आजबाट धार्मिक अनुष्ठान सुरु भएको छ। साउन महिनाभर शिवको पूजा आराधना गर्ने परम्परा छ। भक्तालु विशेष गरी साउने सोमबार व्रत बस्ने र शिव मन्दिरमा पूजाका लागि पुग्ने गर्दछन्। केदारनाथको शिर मानिने भक्तपुरको डोलेश्वर महादेव लगायत विभिन्न शिव मन्दिरमा आजबाट मेला सुरु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरमले 240 निर्वाचन क्षेत्र स्वीकार नहुने बताएका छन्। संघीय फोरमका अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले आज संयुक्त विज्ञप्ति जारी गर्दै संघीयताको प्रणालीमा राज्य प्रवेश गरिसकेको अवस्थामा फेरि संघीय व्यवस्थापिका संसदको निर्वाचन पुरानै संसदीय निर्वाचन क्षेत्र 240 कायम राख्ने प्रयास मान्य नहुने बताएका हुन्। संसदभन्दा पहिला प्रदेशको चुनाव गराउनु पर्ने उनीहरूको माग छ। विज्ञप्तिमा संसदमा पेश भएको संविधान संशोधनलाई तत्काल टुंग्याएर राजनैतिक समस्या समाधान गर्न आग्रह समेत गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो चरेसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल एयरलाइन्सको विमानबाट थाइल्यान्डको ब्याङ्कक जान लागेका धादिङका कुमार सिंह तामाङलाई लागु औषधसहित केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। तामाङले सुटकेसमा फल्स बटम बनाई लुकाएको अवस्थामा चरेस बरामद भएको थियो। प्रहरीले काठमाडौँको टोखाबाट रबिन कुमार गुरुङलाई समेत शुक्रबार पक्राउ गरेको छ। तामाङले गुरुङको निर्देशनमा आफूले सो सुटकेस बोकेको बयान दिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले तामाङको साथबाट राहदानीसहित 800 अमेरिकी डलर समेत बरामद गरेको छ।
रामेछापको लिखु गाउँपालिका 7 खेम्ती स्थित छतिवने खोलामा गैराती आएको बाढीले बगाएर 2 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन्। बाढीले बगाएर खेम्तेकी 75 वर्षीय बालकुमारी खत्री र मन्थली नगरपालिका 12 का 40 वर्षीय वासुदेव कार्कीको मृत्यु भएको हो। बेपत्ता भएका स्थानीय मनिला तामाङ, सुमन खत्री र अशोक तामाङको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। घाइते भएका 7 जनालाई उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बाढीग्रस्त क्षेत्रमा हराइरहेका 3 जनाको खोजीका लागि 3वटै सुरक्षा निकायबाट सुरक्षाकर्मी परिचालन गरिएको बताउनु भएको छ। यसैबीच निरन्तरको वर्षापछि खानेखोलामा आएको बाढीले सडक र पुल बगाएपछि पुष्पलाल मार्ग अवरुद्ध भएको छ। खेम्ती खानेखोला खण्डमा यातायात सेवा बन्द हुँदा यात्रुहरू भने बाटोमै अलपत्र परेका छन्।
अब मुलुक बाहिरको प्रसङ्ग। चीनको चाङसु स्थित एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ, 3 जना घाइते छन्। जियाङसु प्रान्तको चाङसु स्थित दुई तले भवनमा स्थानीय समयअनुसार बिहान 4:30 बजे आगलागी भएको स्थानीय समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आगलागीको कारण खुल्न सकेको छैन।
टर्कीमा राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई अपदस्थ गर्ने उद्देश्यले गरिएको असफल कुप्रयासको एक वर्ष पूरा भएको छ। गत वर्ष जुलाई 15मा सैनिकको एक समूहले कुप्रयासपछि भएको भिडन्तमा 250 जनाको मृत्यु भएको थियो भने 2100 भन्दा बढी घाइते भएका थिए। त्यसयता सरकारले कुप्रयासमा संलग्न रहेको आशंकामा 1,50,000 भन्दा बढी सरकारी कर्मचारीलाई कारवाही गरेको छ। 50,000 भन्दा बढी अझै हिरासतमा छन्। राष्ट्रपति एर्दोगानले कुप्रयास असफल पार्न सहयोग गर्ने जनतालाई धन्यवाद समेत दिनुभएको छ। जनताको सहयोगका कारण शान्तिपूर्ण रूपमा आफू अपदस्थ हुनबाट जोगिएको उहाँको भनाइ छ। टर्की सरकारले अमेरिकामा स्वनिर्वासित जीवन बिताइरहेका मुस्लिम कट्टरपन्थी नेता फतेलुल्लाह गुलेनको योजनामा कुप्रयास भएको आरोप लगाउनु भएको छ।
अब खेल प्रसङ्ग। मुख्य प्रशिक्षक राजु काजी शाक्यले प्रतिद्वन्द्वीबारे पर्याप्त जानकारी नहुँदा युएईसँग पराजित भएको बताएका छन्। पहिलोपटक युएईसँग खेलेको उल्लेख गर्दै मुख्य प्रशिक्षक शाक्यले प्रतिद्वन्द्वी खेलाडीको बारेमा आवश्यक जानकारी राख्न नसक्दा फराकिलो अन्तरको हार बेहोरेको बताए। AFC under 23 championship छनौटको आफ्नो पहिलो खेलमा नेपाल गैराती घरेलु टोली युएईसँग 5-0ले पराजित भएको थियो। आफ्ना खेलाडीले राम्रो प्रदर्शन गरेको बताउँदै प्रशिक्षक थापा शाक्यले 8औं मिनटमा पेनाल्टी बेहोर्नु नेपालको दुर्भाग्य भएको उल्लेख गरे। युएईमा 41 डिग्रीभन्दा बढी तापक्रममा खेल्न नेपाली खेलाडीलाई समस्या भएको बताउँदै शाक्यले समूह चरणका अन्य खेलमा सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालले भोलि साबिक विजेता उज्बेकिस्तान र आगामी बुधबार लेबननसँग खेल्नेछ।
विम्बल्डन टेनिसको मेन्स सिंगल्सको उपाधिका लागि स्विस रोजर फेडरर र क्रोएसियन मारिन किलिच बीच प्रतिस्पर्धा हुँदैछ। 18 ग्रान्ड स्ल्याम उपाधि विजेता 35 वर्षीय फेडररले थोमस बोर्डिचलाई हराउँदै फाइनलमा स्थान पक्का गरेका हुन्। अमेरिकी साम क्योरीलाई हराउँदै किलिच फाइनलमा पुगे। फेडररले आज उपाधि जिते कीर्तिमानी 8औं पटक हुनेछ। यसैबीच स्पेनिस गार्बिन मुगुरुजाले विम्बल्डन टेनिसको वुमन्स सिंगल्स तर्फको उपाधि जितेकी छिन्। 23 वर्षीय मुगुरुजाले आफ्नो पहिलो विम्बल्डन उपाधि जित्ने क्रममा अमेरिकी भेनस विलियम्सलाई हराएकी हुन्। पाँचपटककी च्याम्पियन भेनसलाई मुगुरुजाले 7-5 र 6-0 को सोझो सेटमा पराजित गरिन्। सन् 2015 को फाइनलमा भेनसकी बहिनी सेरेनाले मुगुरुजालाई हराएकी थिइन्।
अवश्य साथ अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।